जीवनको यात्रामा मिलनको मार्गमा भेटिन्छन् नि कति साथीहरू। पल पलका अतीतहरू अजम्बरी रहनेछन् पिरतीका कथाहरू। साथी।
नमस्कार दर्शकवृन्द, कार्यक्रम जीवनसाथीको नयाँ श्रृङ्खला लिएर प्रस्तुत भइसकेको छु। म नारायणपुरी र यहाँहरूको गरिमामय उपस्थितिको लागि हार्दिक नमन गर्दै आजको कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु। दर्शकवृन्द, आँखा मेरा थाकिसके हेर्दा हेर्दै तिम्रो बाटो, सपनीमा आइदेऊ बरु विपनीको साटो, पलभरको बिछोडले नि पोल्छ मेरो छाती, सबैभन्दा माथि मेरै जीवनसाथी। सबैभन्दा माथि मेरै जीवनसाथी। जीवनसाथीको यस श्रृङ्खलामा पिरतीका कथा वाचन गर्नको लागि आज मैले एउटा यस्तो जोडी निम्ताएको छु। आफ्ना ती अनुभूतिका कथाहरू वाचन गर्नको लागि आज हाम्रो स्टुडियोमा आउँदै हुनुहुन्छ। ती जोडीहरूलाई सबैभन्दा पहिला म यसरी प्रस्तुत गर्न चाहन्छु।
3 दशकदेखि डाक्टर योगी विकासानन्द योग, आध्यात्म एवं स्वास्थ्यसँग सम्बन्धित अभियान चलाइरहेका छन्। उनले स्थापना गरेको मनोक्रान्ति अभियानले नेपालमा आफ्नै किसिमको दर्शन स्थापित गरेको छ। उनले मनोक्रान्तिको माध्यमबाट नेपालमा योग, ध्यान र अध्यात्म फैलाउने काम गरेका छन्। जनकपुरको नराहा भन्ने ठाउँमा गहिरो ध्यानमा लागेपछि उनको अध्यात्मको यात्रा सुरु भयो। अध्यात्मकै खोजीमा उनी भारत पसे। 6 वर्षको प्रवासपछि फेरि उनी नेपाल फर्किए र त्यसपश्चात योग सिकाउन सुरु गरे। आध्यात्मिक यात्राकै दौरान उनको चिनजान भयो कमलेश्वरी सैजुका साथमा। त्यही चिनजान पछि विवाहमा परिणत भयो। एक छोरा र एक छोरीका माता-पिता हुन् डाक्टर योगी विकासानन्द र उनकी जीवनसाथी कमलेश्वरी। जीवन जिउनुको सार्थकता राम्ररी बुझेका यो जोडी आफू मात्र बाँच्ने होइन, अरूका लागि पनि जीवनको सही मार्गमा हिँड्न अभिप्रेरित गर्दै आध्यात्मिक मार्गमा डोर्याइरहेका छन्। धेरैको माझमा आदरणीय र सम्माननीय बनेको जोडी हो डाक्टर योगी विकासानन्द र कमलेश्वरीको। आज यी दुईको जीवन जिउने कला, जीवनका भोगाई र अनुभवसँग परिचित हुनेछौँ कार्यक्रम जीवन साथीमा।
आदरणीय दर्शकवृन्द, भर्खरको प्रस्तुतिबाट यहाँहरूले अनुमान लगाइसक्नुभयो होला आजको हाम्रो जीवनसाथीका अतिथि को हुनुहुन्छ भनेर। हजुर, एउटा सिद्धहस्त व्यक्ति, बहुआयामिक प्रतिभाका धनी, वैचारिक सोच र क्रान्तिका धनी, जसले विकासमै आनन्द मान्छ, र अर्को एउटा व्यक्ति जो सुन्दर फूल कमलमा पनि ईश्वरको वास भएको कमलेश्वरी र उहाँका जीवनसाथी स्वामी डाक्टर विकासानन्द, उहाँ आज हाम्रो पाहुना हुनुहुन्छ। यहाँहरूको अनुमति लिएर संयुक्त रूपमा उहाँहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यहाँहरूलाई कार्यक्रममा स्वागत गर्छु।
धन्यवाद।
गुरुदेव गुरुमाता, मेरो एउटा सौभाग्य हो कि यहाँहरूसँग यसरी जीवन अन्तरङ्गको कुराकानी गर्ने दुस्साहस गर्दैछु। सबैभन्दा पहिला म अनुमति चाहन्छु। गुरुमाताबाट म सुरु गर्छु। जस्तो यहाँले जुन भोगाई भोग्नु भएको छ जीवनसाथी, यहाँको दृष्टिकोणमा जीवनसाथीलाई कसरी परिभाषित गर्नुहुन्छ?
जीवन साथी यो जन्म जन्मदेखि एउटा परमात्माको then स्वरूप हामीलाई पृथ्वीमा भेट्न, मिल्न र केही नयाँ कुरा सिक्न पठाएको एउटा अपर्च्युनिटी जस्तो लाग्छ।
अवसर हो।
हजुर।
गुरुदेव सहमत हुनुहुन्छ? किनभने हजुरको बुझाइमा अझै बृहत हुन सक्छ।
उहाँले भनिसक्नुभयो, कोही पनि मान्छे हामीले अचानक भेट्दैनौँ संसारमा। जसरी मैले यहाँलाई यहाँ भेटेँ नि, योभन्दा पहिला पनि त भेटेको थिएँ र त यहाँ भेट्यौँ है, त्यसपछि अन्तरङ्ग बढ्छ। त्यस्तै चाहिँ उहाँले भन्नुभयो जस्तै, कमलेश्वरीजीले भन्नुभयो जस्तै, यो जन्म जन्मदेखिको एउटा लिङ्क होला कतै, त्यो हामीले अहिले थाहा नभए पनि त्यो पछि थाहा हुन्छ त्यो। र त्यो लिङ्ककै कारणले गर्दा हामी यहाँसम्म छौँ। र त्यसकारण चाहिँ हामीले एकले अर्कोलाई जसरी चिन्छौँ, बुझ्छौँ, हामीले एउटा सांसारिक जोइ र पोइको रूपमा लिँदैनौँ। हामीले एकले अर्कोलाई आध्यात्मिक पार्टनरको रूपमा लिन्छौँ, जसले एकले अर्कोलाई आध्यात्मिक रूपमा अझ मानसिक रूपमा अझ उच्च उच्च बिन्दुमा एक आपसमा पुर्याउने माध्यमको रूपमा लिन्छौँ। जसरी तन्त्रशास्त्रमा शिव र शक्तिको कुरा छ। त्यही हिसाबले भन्नुपर्दा उहाँ मेरो शक्ति हुनुहुन्छ र उहाँको एङ्गलबाट म शिवको भूमिकामा जानेछु र त्यसरी दुई मिलिसकेपछि सत्यम शिवम सुन्दरमको फुल फुल्छ।
त्यो फुल भनेको जीवनसाथी भयो। गुरुदेव, जस्तो जीवन मृत्यु र यो वैवाहिक कारोबार भन्ने कुरो आफूले सोचेर मात्रै हुँदैन, त्यो लेखिएको हुन्छ भन्ने खालको हामीले जुन कहावत सुन्छौँ नि, त्यो कथनमा सहमत हुनुहुन्छ?
यसमा दुई कुरा देख्छु म। एउटा कुरा, आज हामी जे छौँ भनेको जस्तो अवस्थामा जन्म्यौँ, साइन्टिफिक भाषामा भन्दा, वैज्ञानिक भाषामा भन्दा पनि 50% कुरा त जेनेटिकल कोडबाट आउँछ। एक पक्ष त कस्तो आमाबाट हामी कस्ता बाबाबाट जन्म्यौँ होइन, हुर्क्यौँ, त्यो 50% रह्यो। अनि अर्को 50% म कस्ता मान्छेसँग हुर्कन्छु, अब अगाडि बढ्छु र यसले चाहिँ अर्को 50% निर्धारित गर्छ। भनेपछि हामी आज जुन ठाउँमा छौँ, जे छौँ, जस्तो स्वभाव छ, त्यो जम्मैको पछाडि 50% त पहिला थियो भन्ने जेनेटिकल कोडले पनि बुझायो, नम्बर 1।
थियो।
अनि नम्बर 2, यहाँले विवाहको सन्दर्भमा कुरा गर्दाखेरि पहिल्यै पूर्व निर्धारित छ भन्ने पनि अवधारणा छ है, त्यो पनि जेनेटिकल कोडको हिसाबले 50% ठिक हो त्यो।
हो।
जसरी
भनेपछि यहाँले भने जस्तै ज्ञान र विज्ञानले नै त्यो कुरालाई मान्यता दिन्छ होइन?
देखौँ, डेफिनेटली 50% अगाडिबाट आउँछ
किनभने हजुरले जेनेटिक कुरा पनि गर्नुभयो, जुन किसिमले साइन्सले त्यो कुरा ल्यायो र जुन कथनमा हामीले अहिले सुनिरहेको छौँ कि लेखिएको हुनुपर्छ भन्ने कुरो चाहिँ त्यो त्यही कारणले नै त्यो लेखिएको हुनुपर्छ भन्ने कुरामा सहमत हुनुहुन्छ।
हो, 50% त्यस्तो हो, 50% आफैले लेख्नुपर्छ, 50% उनले लेखेर ल्याएको हुन्छ, 50% आफैले लेख्नुपर्छ। जस्तै उदाहरणको लागि राजा ज्ञान वीरेन्द्रका छोरा दिपेन्द्र है, राजपरिवारमा जन्मे होइन त, 50% त ऊ राजा हुनुकै लागि जन्मेको हो, आयो नि, तर कर्मको कारणले गर्दा उनी राजा भएन होइन त।
हो, उनले त्यो भोग गर्न पाएनन्।
त्यसकारण जन्मले ल्याएको कुरा पनि कर्मले काट्न सक्छ,
भनेपछि कर्म आफूले गर्नुपर्छ अनि उपलब्धि हुन्छ।
कर्म आफूले। अब कर्मले भनेको उदाहरणको रूपमा नेपालका राजनेताहरूलाई लिउँ न, उनीहरू जन्म चाहिँ झोपडीमा जन्मिन्छन् गाउँ गाउँमा होइन त, तर कर्मको कारणले गर्दा
अनि कर्मले चाहिँ राजयोग।
सिंहासन कब्जा गरेर बसेका छन्। त्यसकारण यहाँ 50% जन्म, 50% कर्म, त्यो दुवै हो। तर
भनेपछि यसरी मानौँ गुरुदेव, जस्तो जेनेटिक हिसाबले गुरुआमालाई रेकी सिक्नलाई चाहिँ जेनेटिक हिसाबले त्यहाँ पठाइया रहेछ, गुरुदेवको कर्मले होइन एउटा शक्तिको हिसाबले मन पर्यो, माया लाग्यो, अनि त्यसपछि यहाँहरूको जोडी जम्या रहेछ।
अलिकति कथा खोलिदिउँ।
त्यही कथा खोल्नुकै लागि मैले यो कुरा गरेँ। पहिला गुरुआमाबाट सुरु गर्छु, किनभने हामी धेरै बोल्यौँ, गुरुआमा बोल्नु भएको छैन। गुरुआमा कसरी पुग्नुभयो गुरुदेवकोमा?
एक्चुली रेकी सम्बन्धी एउटा इन्टरभ्यूबाट कि रेकीबाट राम्रो उपचार हुन्छ, यो साइन्टिफिक हो र यो एउटा डिस्टेन्स नछोइकन र छोएर पनि उपचार हुन्छ भन्दाखेरि एकदमै अचम्म लाग्यो, यस्तो पनि हुन्छ र यो सिक्नुपर्छ भनेर फ्यामिलीबाट पनि मलाई होइन प्रस्ताव दियो, हुन्छ सिक्नु राम्रो हो, यस्तो इन्टरभ्यू सुनेको भनेर सुनाउनु भएको थियो बुवाले। अनि त्यसपछि म रेकी सिकेँ। रेकी सिक्दै साधना गर्दै जाने क्रममा ममा धेरै चेन्जहरू आयो, धेरै चेन्जेसहरू आयो होइन। एउटा शान्ति, आनन्द, ऊर्जा आदि चेन्जहरू आउन थालेपछि यो जसरी बाँचेको छ, यो स्पिरिचुअली अगाडि जानको लागि एउटा सङ्केत चाहिँ मैले रेकीबाट प्राप्त गरेँ।
अलौकिक। अनि पहिलो प्रस्ताव कसले राखे त?
पहिलो प्रस्ताव अफकोर्स
पितृसत्तात्मक समाज होइन, केटा मान्छे अलिकति आँटिलो हुन्छन्।
अनि कन्सियस रूपमा मैले राखेँ, सबकन्सियस रूपमा उहाँले नै राख्नुभएको प्रस्ताव, किनकि ऊर्जा त उताबाट आयो नि।
यो पनि हो, किनभने त्यो प्रभाव नजमाइ, त्यो ऊर्जा त्यो प्रभाव नजमाइदिएको भए।
हो, कन्सियस रूपमा। अब त्यही कुरा मैले खोल्न लागेँ।
गुरुदेव म एकैछिन, किनभने हजुरलाई मैले बोल्न दिएँ भने नन स्टप हामी एक घन्टासम्म हामी सुनेर बस्न सक्छौँ, तर आज म केही कुराहरू खोतल्न चाहन्छु, आम दर्शकको जिज्ञासाको कुरा पनि गर्न चाहन्छु। जस्तो ज्ञान र विज्ञान दुइटैको एक किसिमको प्रणेतै हुनुहुन्छ यहाँ, होइन, अध्ययनशील हुनुहुन्छ, जीवनलाई अनुभव पनि भोग्नु, आफ्नो किसिमको अनुभवले चाहिँ एक किसिमको सिद्धान्त प्रतिपादन पनि गरिसक्नु भएको छ। जस्तो जुन बेलामा गुरुमाता यहाँको सामिप्यमा आउनुभयो, एउटा सिम्टम्स आफूलाई यो मान्छेमा के अद्वितीय छ, मलाई यसले प्रभाव पार्यो भने त्यो सङ्केत आउँछ?
डेफिनेटली नै त्यही कुरा मैले भन्न लागेँ।
ओके।
पहिलो कुरा त कुनै एउटा पोइन्टमा, बिन्दुमा, जीवनको एउटा बिन्दुमा अब मलाई एउटा पार्टनर चाहियो है। तर कस्तो पार्टनर त भन्नाले जसले मेरो आध्यात्मिक जीवनलाई सँगसँगै लग्न सकोस् र उनलाई पनि मेरो आध्यात्मिक कुरोले अनुप्राणित गर्न सकौँ। यो चाहना चाहिँ जन्मियो एउटा कालखण्डमा।
थियो, सही।
अनि त्यसपछि मैले सिकेको त्यो बेला माइन्ड टेक्नोलोजी है, जसमा चाहिँ भिजुअलाइजेसन गर्नुपर्छ, ल अफ एट्र्याक्सन अनुसार जुन चिज जीवनमा चाहिने हो त्यो चिजको खाका कोर्नुपर्छ पहिला कल्पनामा है। अनि त्यो कोरेको कल्पना अनुसार त्यो त ऊर्जा बन्छ, एनर्जी बन्छ, त्यो एनर्जीले बिस्तारै मेटेरियलाइज गर्छ। मैले कोरेको कल्पना कस्तो थियो त भन्नाले आकाशबाट एउटा परी नाचेर छमछम गर्दै है, नाच्दै नाच्दै मेरो आँगनमा झर्नु भयो कि, त्यस्तो मैले कल्पना गर्थेँ है।
आहा आहा,
अब उहाँ को हो के हो त्यो त मलाई के थाहा छ, नाच्दै छमछम गरेर छैन।
थाहा छैन।
अब यो कुरालाई अलिकति रेफरेन्स दिन्छु मैले। सतीदेवीको मृत्युपछि पार्वतीको रूपमा उनको जन्म भयो, कथा हुन्छ। जन्म भएपछि पार्वतीले सानै उमेरदेखि गरेको एउटा तपस्या भनेको के त, महादेवलाई श्रीमानको रूपमा ग्रहण गर्न पाऊ। अनि उहाँले के गर्नुभयो, आँखा चिम्नु गर्नुभयो, तपस्या गर्नुभयो, भिजुअलाइजेसन गर्नुभयो, महादेव आउनुभयो, महादेवसँग बिहे भयो, यही त कल्पना गर्नुभयो।
हो हो हो,
यही कल्पना साकार भएर महादेव र पार्वतीको बिहे भयो, हजारौँ वर्ष भयो, अहिलेसम्म डिभोर्स भएकै छैन, हजारौँ वर्ष भयो।
पार्वतीको उदाहरण लिएर व्रत पनि
हो कि?
डिभोर्सको होइन, साँच्चै डिभोर्सको कुरा गर्नुभयो। कहिले काहीँ घरमा ठाकठुक पर्दैन गुरुमा?
हाम्रो त्यस्तो थाकठुक पर्ने दिनहरू अहिलेसम्म आएकै छैन।
यही कारण यहाँहरूसँग आम दम्पतिसँग जस्तो सरल र सहज हिसाबले कुराकानी हुन सक्दैन, किनभने हामी अधिकांश यो कार्यक्रममा भन्ने गर्छौँ, नठोसी नबलेको आगो र नपोखी नबगेको पानी, आगो र पानी झैँ हाम्रो जिन्दगानी। तर एउटा यस्तो स्वप्रचलित आगो छ, दियो छ, दीप छ, जो कहिले ठोस्नै पर्दैन। त यो जीवन सार्थक बनाउनलाई यहाँले जीवन साथीको यति सफल प्रेरणादायी भूमिका कहाँबाट, कुन सोचबाट, कुन विचारबाट कसरी प्राप्त गर्नुभयो?
यो अखण्ड दीप भन्ने पनि हुँदो रहेछ कि, अखण्ड दीप
अखण्ड दीप, त्यही अखण्ड दीप कसरी? किनभने हाम्रा कतिपय दर्शक दम्पतिहरूले पनि यो कुरो जान्न चाहनुहुन्छ, के गर्यो भनेदेखि अखण्ड हुन सकिँदो रहेछ।
जान्नुपर्छ, अखण्ड दीप भन्छ हो त नि।
त्यो गुरु मन्त्र आज यहाँहरूले भनिदिनु भयो भने
अब एउटा कुरा त मैले भिजुअलाइजेसन, पार्वतीले जे कुरा गर्नुभयो 5000 वर्षपछि मैले दोहोऱ्याएँ
5000 वर्षपछि
पछि, किनकि पार्वतीले गर्नुभएको भन्ने शास्त्र त 5000 वर्ष अगाडि लेखियो, लिखित शास्त्र होइन, लिखित इतिहास त मान्छेसँग 5000 वर्ष अगाडिको छ नि।
गुरुमाताले त्यसरी ध्यान त गर्नुभएको थिएन नि त।
पक्रिनुहोस् पक्रिनुहोस् पक्रिनुहोस्, मेरो कुरै सकेछ।
ए ओके
अनि त्यसपछि रेकी दीक्षा दिने क्रममा हामीले रेकी दिँदाखेरि त एनर्जी पास गर्ने हो है। एउटा दीक्षाको कार्यक्रममा मेरो रेडियो प्रोग्राम सुनेर उहाँ दीक्षामा आउनुभयो होइन।
ओके
अनि त्यो एनर्जी चाहिँ पास गर्ने क्रममा त्यहाँ त 30-40 जना विद्यार्थीहरू थिए नि, त्यसमध्ये हात दिँदै आँखा चिम्लेरै दिने हो, त्यो रेकी पास गर्दै जाने हो। दिँदाखेरि उहाँमा जुन एनर्जीको लेभल मैले भेट्टाएँ, that was tremendous, unimaginable है।
okay
यति एनर्जी चाहिँ कनेक्ट भयो यति कि त्यो एनर्जीले उहाँलाई चाहिँ भाइब्रेट गराइदियो, ब्रुक ब्रुक उफारिदियो। एउटा एकदम शालीन भद्र महिलालाई त्यस्तो मासमा ब्रुक ब्रुक उफ्राएर लुडीबुडी खेलाइदियो।
ओके
Can you imagine, can you imagine, can you imagine? Filmy effect दिएको।
ठ्याक्कै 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 त्यो पनि एनिमेसन गर्नुपर्छ।
ओके है। अनि उहाँलाई एनर्जी दिँदाखेरि, पास गर्दाखेरि, अब अरूलाई दिँदाखेरि चाहिँ ठिक ठिकै हुन्थ्यो, उहाँलाई दिँदाखेरि मलाई पनि आनन्द आइरहेको, एकदमै अद्भुतको आनन्द, अद्भुतको मेरो एनर्जीको लेभल नै अर्कोमा गयो जस्तो त्यो फिलिङ भयो।
ए
अनि त्यही दिनमा मैले मार्क गरेँ, हो यो मान्छेमा है एउटा मैले खोजेको जस्तो जीवनको ज्योति मैले यहाँ चाहिँ भेटाएको छु, ऊर्जा यहाँ भेटाएको छु, र यिनीसँग बिहे भयो भने, यिनीसँग जोडा भयो भने मेरो आध्यात्मिक यात्रा सिद्ध हुन्छ।
मलाई चाहिए।
यहाँ एउटा कुरा मैले भन्नुपर्छ, किनकि हिन्दू धर्मशास्त्रले भनेको कुरा बडो अद्भुत कुरा अहिले पनि सान्दर्भिक छ।
बस बस
शास्त्रले के भनेको छ भन्नाले मान्छेको जीवनको चारवटा पुरुषार्थ, धर्म, अर्थ, काम, मोक्ष है। धर्म भनेको चाहिँ साधना भयो, त्यो साधनाबाट शान्ति आनन्द आउँछ, त्यो धर्म भयो। अनि त्यो धर्म प्राप्त भएपछि बल्ल गएर चाहिँ अर्थ प्राप्त गर, पैसा खोज है, ट्रेनिङ दिएर खोजेकै हो होइन। अनि त्यसपछि त्यो पैसोले चाहिँ कामना पूर्ति गर, त्यसैको लागि बिहे गर्नु पर्यो
सही कुरा, सही कुरा।
है। अनि त्यसरी मैले धर्मबाट सुरु गरेँ यात्रा, साधनाबाट, अर्थ कमाएँ त्यसबाट।
भयो,
अनि त्यसपछि अब पालो त कामनाको
भयो, कामनाको त्यो रूपको बेला
हो, कामना, धर्म अर्थ काम, त्यो कामको लागि अनि चाहिँ उहाँलाई भेटाएँ। त्यो भेटाइसकेपछि यो तिनैवटा कुराको उद्देश्य के त फेरि? धर्म, अर्थ, काम, तिनैवटाको उद्देश्य मोक्ष, लक्ष्य मोक्ष हो। तर त्यहाँसम्म जानलाई चाहिँ मलाई चाहिँ धर्मले छेक्नु भएन, अर्थले छेक्नु भएन, कामले छेक्नु भएन है। त्यस कारण काम वासना भनेको त जहाँ पनि पाइन्छ, किन्न पनि पाइन्छ, जसलाई पार्टनर बनाए पनि हुन्छ, ठुलो कुरा होइन। तर त्यो पार्टनरले तपाईँलाई मोक्षमा पुर्याउँछ कि पुर्याउँदैन? त्यो पार्टनरले तपाईँलाई मोक्षमा पुर्याउँछ कि पुर्याउँदैन? त्यो पार्टनरले तपाईँलाई मोक्षसम्म यात्रा गराउँछ भने त्यो तपाईँको पार्टनर हो।
मोक्षमा पुऱ्याउँछ कि पुऱ्याउँदैन?
नत्र काम वासनाको लागि त जति पनि पाइन्छ, नेटै खोलेर बसे भयो।
पाइन्छ, सही कुरा। गुरुमाता, अब उहाँले जब प्रस्ताव राख्नुभयो पहिलो, त्यो प्रस्ताव राखिसकेपछि यहाँले के बताउनु भयो?
हजुर,
एकैछिन दर्शकबिन, स्वामी डाक्टर विकासानन्दसँग को कुराकानीमा त हामी कहिले बिट मार्ने मौकै पाउँदैनौँ, तर यो जीवनसाथीको र अन्तरङ्गको कुराकानी गर्दा उहाँले अनुभूत गरेका कुराहरू र गुरुआमाले आफूले भोग्नुभएका भोगाएका कुराहरू थुप्रै बाँकी नै छन्। अहिलेलाई भने छोटो व्यापारिक विश्राम।
पिरतीका कथा साथी, पिरतीका कथा साथी।
दर्शकवृन्द, यो छोटो व्यापारिक विश्रामपछि फेरि स्वागत छ कार्यक्रम जीवनसाथीको यो श्रृङ्खलामा। आज हामीसँग अतिथि हुनुहुन्छ स्वामी डाक्टर विकासानन्द र उहाँको जीवनसाथी कमलेश्वरी। फेरि पनि यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले अहिले प्रसङ्ग जोडेको थिएँ, उहाँले प्रस्ताव त राख्नुभयो, त्यो प्रस्ताव राख्दाखेरि कस्तो महसुस भयो र त्यो प्रस्ताव के थियो
एक्सप्रेसनबाट पनि दिइराख्नु भएको थियो प्रस्ताव त, तर फिल गरेको थिएन मैले होइन।
त्यो चाहिँ फिल गरिरहनु भएको थियो? ए ओके।
अनि जब प्रस्ताव राख्नुभयो म चाहिँ सोचेको थिएन कि अब योगी मान्छे विवाह गर्नुहुन्छ होला अथवा माया प्रीतिमा पर्नुहुन्छ होला भनेर सोचेको चाहिँ थिएन। र वास्तवमा उहाँले चाहिँ एउटा चोखो मायाको रूपमा चाहिँ प्रस्ताव राख्नुभएको रहेछ। एक्चुली म पनि यो लभ म्यारिज भन्दा पनि एरेन्ज म्यारिज होइन त, अब जो राम्रो जो भावनाले
त्यो प्रस्तावमा उहाँको वाक्य के थियो?
सुरुमा त उहाँले मेरो एनर्जी लेभलको तारिफ गर्नुभयो है।
ठिक ठिक।
अनि एनर्जी लेभलको तारिफसँगै एउटा कमलको फुलको बढी उहाँले व्याख्या प्रशंसा गर्न थाल्नुभयो साइडबाट है। किनभने अब मेरो सर्टकट नेम कमल भएको कारणले।
कमल
अनि मैले त्यही सोचिरहेको थिएँ यो राम्रै नाम हो भन्ने जस्तो मात्र लागिरहेको थियो। अनि पछि त अब होइन एउटा जीवनसाथीको रूपमा उहाँले कल्पना गर्नुभएको रहेछ। त्यही कुरालाई मैले अब डाइरेक्ट ग्रहण गर्नुभन्दा पनि मैले यो कुरालाई परिवार समक्ष नै पुर्याएँ।
त्यो हजुरले परिवारसँग यो प्रस्ताव लिएर जाँदा परिवारबाट प्रतिक्रिया के थियो?
परिवारबाट अब सुरुमा त यो होला र भन्ने किसिमको एउटा, किनभने अब सामान्य कुरा थिएन होइन। अब सामान्य अब एउटै लेभलको व्यक्ति हो भने त अब सबै ओके भन्ने जस्तो हुन्छ, तर अब उहाँको बौद्धिक लेभल, ऊर्जाको लेभल अनि त्यस्तै अब नेपालमा जसरी उहाँको नाम छ त्यो अनुसार चाहिँ अलिकति बिलिभ गर्न नसकिने किसिम पनि थियो।
भइ नै हाल्छ। यत्रो योगी
र पनि अब दैवको लेखा भनौँ न है।
अनि हजुरले आफ्नो अभिभावकसँग गुरुदेवलाई कसरी भेटाउनु भयो?
मैले भेटाएको होइन, उहाँ आफै गएर मेरो अभिभावकसँग भेट्नुभयो।
यो हो नि तरिका। अब हामी त्यो प्रकरण सुन्न चाहन्छौँ। आफूलाई मन पर्यो, मन परेपछि कस्तो कस्तो त यो साधनाबाट सिद्धि प्राप्त गर्ने मान्छेले आफूलाई मन परेको एउटा पार्वतीलाई पाउनको लागि ल गुरुदेव अब के भयो त्यसपछि?
त्यसपछि के भयो, म मात्र त्यसलाई आश्रममा बस्थेँ, बिहान 4 बजे बाइक चलाउँथेँ शीतमा, अनि हुइकेर भक्तपुर पुग्थेँ।
सिधै।
फेरिपल्ट गरियो। अनि उहाँको घरमा जान्थेँ र घरमा गएर उहाँको मुवालाई मैले प्रस्ताव चाहिँ राखेको होइन, डाइरेक्ट घरमा त गइयो होइन। अनि उहाँलाई नै मैले प्रस्ताव राखेको यो सन्दर्भमा। अनि त्यसपछि उहाँले आफ्नो मुवालाई अघि भन्नुभयो जस्तै यो प्रस्ताव लग्दाखेरि उहाँभन्दा बेसी मुवा कन्भिन्स हुनुभयो।
आहा,
Am I right?
हजुर,
अरे वाह, त्यहाँ पनि त्यो रेकी गरेर इनर्जी दिएर केही त होइन भने त्यो मायामयी संसार छ होइन, त्यो शक्तिमा त्यो त एउटा हुनसक्छ।
त्यस्तो त
यदि त्यसरी चाहिँ उहाँ चाहिँ फस्नु भएको भए अहिलेसम्म धेरैपल्ट छुटिसक्यो है।
छुटिसक्छ।
त्यो भनेको कुनै पनि ट्रिक लगाएर, टेक्निक लगाएर मायावी प्रयोग गरियो भने गर्न त सकिन्छ, त्यो गरियो भने दिगो हुँदैन, त्यो प्राप्ति हुन्छ तर दिगो हुँदैन।
ओके।
त्यसकारण चाहिँ त्यस्तो होइन। मूल कुरा मैले उहाँलाई लगेको प्रस्तावमा त्यही थियो। अब उहाँ तयार हुनुहुन्छ भने चाहिँ मैले उहाँको एनर्जी फिलिङ गरेँ, मलाई उहाँ चाहिँ पार्टनर, लाइफ पार्टनर जस्तो लागेको छ है, जीवनसाथी मात्र होइन कि सोलमेट जस्तो लागेको छ है। अब उहाँले स्वीकार गर्नुहुन्न भन्ने चाहिँ त फेरि यो ऊर्जाको सिग्नल कहाँ कहाँबाट छ भनेर खोज्ने त काम त गरिहाल्छु, तर अर्को ठाउँमा खोज्नु पर्यो।
नभेटिन्जेल त त्यही टाँसिनु पर्यो।
That's it.
अनि हामी के सांस्कृतिक परम्परा अनुसार बिहा गरियो, नेवारी कल्चर अनुसार हो है?
हजुर, नेवारी कल्चर अनुसार नै हाम्रो विवाह सम्पन्न भयो।
यो आफ्नो विवाहको एनिभर्सरी डेट याद छ हजुर?
हजुर, एकदमै।
पनि याद छ?
एकदम
त्यो कसरी मनाउने गरिन्छ?
यसो छ। सुरुका दिनहरूमा हामीले मनायौँ, वैशाख 2 गते हो हाम्रो, सम्झनु पनि सजिलो।
हो।
अनि पछि आश्रममा गइयो गोदावरीमा। गोदावरी आश्रममा म्यारिज एनिभर्सरी मनाउनु भनेको उनीहरूलाई पनि म्यारिज गर भनेर उस्काउनुहुन्छ होइन।
भन्यो, हो हो हो।
त्यसकारण हामीले एउटा साधुकै जीवन बिताएर चाहिँ त्यहाँ मनाइएन त्यहाँ गइसकेपछि।
ओके।
अब त्यहाँबाट फर्किसकेको 2-3 वर्ष भयो, त्यो अन्तरालमा पनि हामीले मनाइरहेका छैनौँ। मात्र चाहिँ त्यो दिनलाई हामीले याद गर्ने र कुनै रेस्टुरेन्टमा जाने यति मात्र चाहिँ भइरहेको छ। त्यो पनि कहिलेकाहीँ चाहिँ गइने।
जस्तो उपहारहरू लिने दिने जस्तो हजुरले आजसम्म एनिभर्सरीमा के उपहार दिनुभएको छ?
यसो कुरा त्यस्तो त जिन्दगी नै उपहार छ, त्यो जिन्दगीबाट जे निकाले पनि भयो नि।
हजुरले के उपहार दिनुहुन्छ?
फुल आदान प्रदान गर्छौँ हामीले, बुकेहरू, फुलहरू, हजुर।
फुल दिन्छ।
अनि छोराछोरीसँगै बसेर पारिवारिक रूपमा मनाउँछन्।
अनि त्यो सम्झाउनु पर्छ कि पर्दैन कहिलेकाहीँ, भोलि त हाम्रो एनिभर्सरी हो नि भनेर जस्तो परेन है?
त्यो आवश्यक परेन।
अनि जन्मदिन नि
हजुर, जन्मदिन पनि हामी मनाउँछौँ नर्मली।
मनाउँछौँ, अनि त्यो सम्झाउनु आवश्यक परेको छैन।
हजुर,
अब जन्मदिन त कस्तो हुन्छ भन्नाले मेरो जन्मदिन आषाढ 2 गते भनेको त्यो क्यालेन्डरमै छापेर आउने भयो, हाम्रो मनोक्रान्तिको क्यालेन्डरमा धेरैले थाहा हुने भयो, त्यो ठुलो कुरा भएन।
सिधै भएन,
त्यसरी चाहिँ मनाइने गरिन्छ। अब उहाँको चाहिँ जन्मदिन चाहिँ उहाँले मलाई चाहिँ सम्झाइराख्नुपर्ने हुन्छ, किनकि त्यसरी हामीले त्यसलाई बनाएका छैनौँ।
अविस्मरणीय क्षण बनाएको छैनौँ,
अब यी कुराहरू हामीलाई आवश्यकै छैन। पहिलो कुरा सर, यहाँले जुन कुरा सोधिरहनु भएको छ नि त्यो दुखी आत्माहरूको कुरा सोधिरहनु,
परेन है। उपहार दिने लिने विस गर्ने त्यो बहाना गर्ने उत्सव महोत्सव मान्नु पनि हरेक दिन 365 दिन नै जन्मदिन हो, 365 दिन नै विस गरिराखेको छ।
त्यो किन चाहियो, त्यो आवश्यकै छैन, किनकि that's it, that's it, that's it.
अनि कामनापछि मोक्ष प्राप्ति हुन्छ त,
हो, त्यो कामनालाई मोक्षको लागि युज गर्नुपर्छ, त्यो कामनालाई पनि मोक्षको लागि युज गर्नु पर्यो।
सदुपयोग गर्नु पर्यो।
त्यही कुरा अघि मैले उक्काउन खोजेको के त भन्नाले त्यो कामनाभित्र त संसार बनाउने मात्र होइन, काम वासनाका कुरा पनि त छन्, सेक्सुअल कुराहरू पनि छन्।
सही कुरा, सही कुरा।
त्यो सेक्सुअल कुरालाई, काम वासनाको कुरालाई तन्त्र बनाइदिनु न है। त्यो तन्त्रमा महामुद्रा भन्ने एउटा शब्द प्रयोग हुन्छ।
महामुद्रा
मुद्रा, मुद्रा भन्ने शब्द अब सामान्य अर्थमा त हामीले पैसालाई लिन्छौँ है। योगमा कुनै चाहिँ विधि, यो हातको पनि मुद्रा हुन्छ, मुद्रा आसनको पनि मुद्रा हुन्छ, तर तन्त्रमा मुद्राको विशेष अर्थ छ। मुद भनेको खुसी हुनु है, त्यो खुसी हुनुबाट मुद्रा आयो।
खुसी हो।
र महामुद्रा भनेको त्यत्तिकै खुसी भइरहनु कि हो। त्यो सहवासमा त्यसलाई सहवासको रूपमा नलिकन, जहाँ सहवासमा चाहिँ हामीले एन्डिङ खोज्छौँ नि, त्यो एन्डिङ नराखिकन मात्र इन्फिनिटिभली चाहिँ जाने जुन प्रक्रिया, त्यसलाई महामुद्रा भनिन्छ।
क्षणिक इन्फिनिटिभ
अब त्योभन्दा ठुलो उपहार के चाहियो सर?
महामुद्रा, गुरुदेव जहिले पनि महामुद्रामा।
अब त्यो महामुद्रामा बस्दा म मात्र होइन, मै मात्रै महामुद्रित कहाँ हुनु, एउटा कुरा यो भयो होइन।
हजुर।
अर्को कुरा अब हाम्रो बिहान बिहान साधना भइरहेको हुन्छ, कुण्डलिनी साधना अहिलेको पीडितमा चलिरहेको छ। हामी दुवै सँगै साधनामा जान्छौँ, सँगै साधना गर्छौँ। त्यो साधना गरिसकेपछि उहाँमा पनि ऊर्जा आउँछ, एनर्जी आउँछ, फ्रेसनेस आउँछ, मलाई पनि आउँछ, अरूलाई पनि आउँछ। योभन्दा ठुलो उपहार के होला सर?
ठिक।
एउटा श्रीमती होइन सँग जोडिएर दिनदिनै साधना भइरहेको छ,
भनेपछि जिन्सीको उपहार भन्दा पनि भावनाको हिसाबले हुने यो उपहार नै अद्वितीय छ यहाँहरूको लागि।
सबभन्दा ठुलो। अब उपहारको आवश्यकता हामी कि मेरो तर्फबाट म किन देख्दिनँ त भन्नाले, हामीले मेरो भनेर, मेरो गोजीको पैसो भनेर एउटा सुक्को छैन भनेपछि सबै उपहार
सही कुरो।
त्यहाँबाट झिके भयो नि जति पनि भन्ने मेरो कुरो, किनकि मैले आफ्नो भनेर त्यसरी
गुरुदेव, उपहार दिनु पर्दैन र उपहार आफूले झिकेर लिन मिल्छ र?
मिल्छ, हामीले त्यसरी स्वतन्त्रता दिएका छौँ।
गुरुआमा सपिङ सँगै गइन्छ?
हजुर, सँगै गइन्छ,
उहाँको पोसाकहरू हजुरले छानिदिनुहुन्छ हो?
एकदम सही।
हो?
हजुर,
अनि बाहिर कुन कार्यक्रममा जाने, कुन बेलामा के पोसाक लगाउने पनि हजुरले भन्नुहुन्छ हो?
नर्मल्ली मैले गर्छु भने कहिलेकाहीँ
अनि गुरुदेवले हजुरलाई सघाउनुहुन्छ घरमा?
थोर बहुत, किनभने अब हामी साधनामा नै बढी टाइम स्पेन्ड गर्ने भयो भने अब उहाँलाई किचनतिर अथवा हेल्पमा लगाउनु भन्दा पनि अरू प्रडक्ट, हजुर, अरू प्रडक्टमा लाउनु राम्रो।
त्यो चिज अर्को शक्ति हो। सही कुरा, सही कुरा, सही कुरा।
त्यही भएर घरको काममा त्यति हेल्प त लिन्न, तर कहिलेकाहीँ भइपरि आएको अवस्थामा हामी सँगै पनि काम गर्ने गर्छौँ।
आजै पनि तरकारी बनाएर आएको सघाएको होइन।
ए हो र भने।
म चिया आफ्नो चिया आफै बनाउँछु, आफ्नो खाजा आफै बनाउँछु। पहिलो कुरा सर, मैले ब्रेकफास्ट आफ्नो आफै बनाउँछु, राइट? मैले खाजा दिउँसो खाजा आफै बनाउँछु, राइट? भनेपछि अरू काम जुन गर्नुपर्ने कामहरू हुन्छ नि, घरको काम उहाँले नै गर्नुहुन्छ, तर सानोतिनो चाहिँ किचनको काम चाहिँ मेरो लागि म आफै गर्छु।
कस्तो राम्रो नि, असाध्यै राम्रो। जस्तो निर्माण र क्वान्टमलाई हुर्काउने क्रममा उहाँको योगदान केही रह्यो?
नभए उनीहरू कहाँ जन्मन्छ?
जन्मिने कुरामा होइन, हुर्काउने कुरामा आउँदैछु। जन्माउने कुरामा त योगदान रह्यो रह्यो, हुर्काउने कुरामा जस्तो उहाँले कहिलेकाहीँ दिसा पिसाब स्याहार्नुपर्ने हुन्छ, बच्चाको सिगान फ्याँक्नुपर्ने हुन्छ, गर्नुभयो गुरुमा?
अब छोराछोरीको मामिलामा सरसफाइ आदिको उहाँलाई मैले खासै सहयोग लिइनँ। त्योभन्दा पनि अब कसरी बच्चालाई क्रिएटिभ बनाउने, कसरी बच्चालाई एकदम भनौँ न स्ट्रङ मेन्टालिटीको बनाउने, हजुर, त्यसमा चाहिँ उहाँको ठुलो योगदान छ र आफूले गर्न सक्ने कुरामा चाहिँ मैले त्यो थिएँ।
को बनाउने। र एउटा गुरुमा एउटा कुरो जस्तो किताबी ज्ञानको लागि गुरुदेवले पनि कहिले महत्त्व दिनु भएन होइन, पढेर घोकेर मात्रै हुन्छ भन्ने भएन। गुरुदेवबाट एउटा दर्शन, एउटा आदर्श हामीले बजारमा त्यो पनि हामीले पाएका छौँ कि प्रश्नपत्र दिएर दिइने परीक्षा र त्यहाँबाट ल्याउने नतिजाले जीवनमा कुनै तात्विक अर्थ रहँदैन। तर प्रश्नपत्र बिना नै पटक पटक परीक्षा लिइरहेको जीवनसँग चाहिँ सिँगौरी खेलेर सफलता हासिल गरेको त हामीले त गुरुदेवलाई भेटेका छौँ नि त।
एकदम सही।
अनि अब अहिले बच्चाहरू स्वतन्त्र भएर पाठ्यपुस्तक पढ्न पाएका छन् त। जस्तो गुरुदेवले एउटा आफ्नो वचनमा हामीलाई प्रवचनको क्रममा नि भन्नुभएको थियो, जुन इच्छै नलागेको विषयवस्तु जबरजस्ती पढेर अनि फेल भयो भनेर दुखी हुनुभन्दा इच्छा लागेको विषयवस्तु पढेर त्यसमा सफलता पाउनु नै ठुलो उपलब्धि हो भन्नुभएको थियो।
हजुर,
तर अहिले बच्चाहरूलाई यहाँहरूले पढाउन जाने बेलामा त्यो जुन शैक्षिक पाठ्य पुस्तक मात्रै पढाउनुहुन्छ कि घरमा यो योग साधनाको कुरा पनि पढाउनुहुन्छ?
हजुर भन्नुहुन्छ कि म भन्नु?
अरे म्युजिक पो बजाउनु पर्ला।
ठिकै छ, म थोरै भनौँला नि हजुर है। छोराछोरी स्कुल त अवश्य जानुहुन्छ, तर छोराछोरी दुईजनाको रुचि बेग्ला बेग्लै छ। छोरी अहिले 9 क्लासमा हुनुहुन्छ र उहाँ चाहिँ अब टेक्निक कुराहरू पढ्नमा एकदमै अगाडि बढ्छन् है, अनि अब स्पिरिचुअलिटीको नाममा योगहरू गर्छन् भने क्वान्टम छोरा चाहिँ ठिक्क अपोजिट, उनी स्कुलको कोर्स बुक भन्दा पनि आध्यात्मिक रुचि राख्ने, स्कुलको कोर्स बुकहरूभन्दा पनि अन्य कोर्स बुकहरूतिर बढी इन्ट्रेस्टेड भएको, हिप्नोटिजमको बुक्सहरू पढ्छन् सानो बाबुले। अनि 8 वर्षको उमेरदेखि पनि एउटा प्रवचनको शैलीमा अरूलाई उनले आफ्नो कुराहरू बोल्न सक्ने त्यो शैली जुन उहाँको छ त्यसमा हामीले अब यो स्कुलकै, हजुर, स्कुलकै कोर्स बुक पढ्नुपर्छ भनेर हामीले दबाब दिएनौँ।
बोल्न सक्नु ठ्याक्कै बाउकै गुण गाए है त्यसमा भन्ने छैन।
अनि मैले हुर्काउने तरिकामा जस्तै खास गरी चाहिँ क्वान्टम साह्रै छोरो, यिनी चाहिँ साह्रै चकचके, साह्रै एक्सपेरिमेन्ट गर्नुपर्ने। अनि हामी सँगसँगै चाहिँ विभिन्न ठाउँमा जाँदाखेरि एउटा याद भएकै कुरा भन्नुपर्दाखेरि हामी नमो बुद्ध गइरहेका थियौँ, त्यहाँ यस्तो भिड थियो। अनि त्यो भिड देख्न साथ बाबुले के भने, पापा म यहाँबाट हाम फाल्छु भने, हेर्नुहोस् हाम फाल्छु भने यस्तो भिड, याद छ हजुरलाई? अब आमा चाहिँ त गाह्रो हुन्छ नि, त्यो हाम फाल्छु भने।
त्यहाँबाट हामी फाल्छु भन्दा
अनि सबैले बाबु नजाऊ नजाऊ भने मैले बाबु इच्छा छ भने हाम फाल्दै, राइट, है इच्छा छ भने हाम फाल्दै, अनि केही भयो भने म छँदैछु।
यस, एक्ज्याक्टली।
किनकि प्यार भनेको सही गर्नलाई मात्र होइन, गलत गर्ने छुटलाई मात्रै प्यार भनिन्छ। यदि कसैले गल्ती गरेको छ भने पनि त्यो गल्तीलाई स्वीकार गर्न सक्नु प्यार हो, अपराध होइन है। फेरि यहाँनिर दुई कुरा सम्झ, अपराध र गल्ती फरक छ।
अपराध होइन, एक्ज्याक्टली एक्ज्याक्टली हो।
अपराध भनेको चाहिँ अरूलाई दुःख दिनु अथवा कानुनी रूपमा जो जेल जान्छ त्यो अपराध भयो। गल्ती भनेको एक्सपेरिमेन्ट हो, जस्तै रुखबाट हाम फाल्नु अथवा पहाडबाट हाम फाल्नु है, त्यो चाहिँ गल्ती हो, गल्ती हुन सक्छ तर अपराध होइन त्यो, होइन।
होइन होइन होइन, तर पटक पटक गल्ती गरेपछि अपराध हुन सक्दैन।
त्यसैले होइन, यसो कुरा सर, गल्ती पटक पटक गर्न पाइन्छ तर विभिन्न विधामा पाइन्छ।
एउटै चिजमा पटक पटक पाइएन।
ओ एउटै चिजमा त गल्ती गरेर सिक्ने नै हो।
हो,
गल्ती भनेको संसारमा त्यही मान्छे मात्रै महान भए जसले जति बढी गल्ती गरे। गल्ती गर्ने साहस नभएकाहरू उठ्ने साहस पनि कहिल्यै गरेनन्। अहिले 95% मान्छे दुनियाँमा उठ्दैनन्, किन त भन्नाले उनीहरूले गल्ती गर्न सक्दैनन्।
गल्ती नै
उनका आमा बाबाले पनि म गल्ती नगर्नु भनेर सिकाएका हुन्छन्। तर म के सिकाउँछु भन्नाले बाबु एउटै चिजमा त गल्ती गर्न पाइँदैन, तर विभिन्न कुरामा जति गल्ती गर्ने इच्छा छ गर, चाहे तेरो बाउको खल्ती साफ
गल्ती र बाउको खल्ती साफ हो।
खल्ती साफ होस्, केही छैन तर गल्ती गर। त्यसकारण म के पक्षमा छु भने क्वान्टम जस्तो छोरोलाई छोरीले त्यस्तो एक्सपेरिमेन्ट गर्दै खोज्दैन, छोरोले एक्सपेरिमेन्ट गर्न खोज्छन्, अहिले पनि खोजिरहेको हुन्छ। त्यो उनले जे जे भन्यो त्यति किन्दैन, फुटाउनलाई नै किन्ने, बाबु पापा म यो फुटाउन चाहन्छु, ल फुटा,
फुटाउनकै लागि किन्ने,
फुटाउनेकै लागि पनि if you want to break it break it,
उपलब्धि के त?
उपलब्ध। त्यसपछि फुटाउनु हुँदैन भनेर उसले सिक्छ।
यो यहाँहरूको जीवन देख्दा अरूले डाहा गर्छन्, ईर्ष्या गर्छन् होइन, यस्तो जीवन छ, यस्तो सफल जीवन छ, आज पनि सम्बोधन गर्नुहुन्छ एकअर्कालाई, यस्तो आदर भावले सम्मान गर्नुहुन्छ, सम्बोधन गर्नुहुन्छ होइन।
अनि
यहाँहरू जीवन साथीभन्दा पनि असल साथी नै अझै देखिनुहुन्छ।
होइन, हामी जीवनसाथी भन्ने जोइपोइ भन्ने शब्दै प्रयोग गर्दैनौँ पहिला, it's a वाहियात शब्द त्यो होइन।
जीवन साथी नि हो जै भई
जोइपोइ जोइपोइ हामी रुचाउँदै रुचाउँदैन।
जीवन साथी नि।
जीवनसाथी पनि प्रयोग गर्दैनौँ है हामी, सोलमेटै भन्छौँ हामीहरू एक्लै अर्कोलाई। त्यसरी चाहिँ हामीले चिनिरहेको
यो हामी कहाँ कथनमा उयो कथनमा छ नि वैवाहिक बन्धन भनेर, वैवाहिक किन बन्धन भनिएको होला?
वैवाहिक बन्धन। त्यसपछि उसले केही गर्न पाउँदैन, बन्धनमा परेको मान्छेले के गर्छ?
के अनि त्यो उचित हो त त्यो शब्द वैवाहिक बन्धन?
वैवाहिक बन्धन होइन, उचित त हुँदै होइन नि। पहिलो कुरो त एउटा मैले फेसबुकमै पढेको देखेको कार्टुन भन्छु। एकजना केटाले चाहिँ भगवान् विष्णु भेटेछ, प्रभु हजुरले चाहिँ केटी बनाउँदा त सुन्दरै बनाउनु भयो होइन, बडा म पनि खुसी भएँ, तर पत्नी चाहिँ बडा कुरूप कुरूप पत्नी बनाउनु भयो है, केटी चाहिँ यति सुन्दर राम्रो प्रेम दिने खालको बनाएर पत्नी चाहिँ किन कुरूप बनाउनु भयो भन्दाखेरि भगवान् चाहिँ रिसाउनु भयो, गधा पत्नी चाहिँ तैल बनाएको, केटी मात्रै मैले बनाएको, त्यस कारण उहाँ अझै पनि केटी नै हो, my baby भन्छ।
बनाउने ल हेर्नु त, अब हेर्नु गुरुमा हजुरलाई यत्रो माया सम्मान आदर सब चिज छ भनेपछि यत्रो तारिफको केही उता हामी उहाँबाट लिनुपर्छ भनेपछि म के चाहन्छु भने गुरुआमाले एउटा कुनै एउटा यस्तो गीत, किनभने हामीलाई थाहा छ गुरुदेवको गायन कला पनि अद्वितीय छ, त्यसकारण एउटा गीत हजुरले अनुरोध गरिदिनु पर्यो र गुरुदेवले त्यो गाएर हाम्रो दर्शकहरूलाई सुनाइदिनु पर्यो। ल हजुरले जुन गीत भन्नुहुन्छ गुरुदेव त्यही गाइदिनुहुन्छ।
एउटा हिन्दी गीत छ है, फुलौँ के अरे मेरा महबूब आया है भन्ने एउटा थियो है। त्यसैको।
बहारों फूल बरसाओ मेरा महबूब आया है, मेरा महबूब आया है।
मेरे महबूब आया है, मेरे महबूब। गुरुदेव कस्तो बहाना खोज्नु भएको, मैले कुन बेला गीत गाउनु भने बहाना खोजिरहनु भएको रहेछ, मैले भनेपछि चट्ट गर। साँच्चै नै एकअर्कालाई असाध्यै केयर गर्नुहुन्छ, हरेक कुरा सेयर गर्नुहुन्छ। यहाँहरूले एकअर्कालाई केयर र सेयर त गर्नुहुन्छ, तर यहाँहरूको जोडीको बारेमा यहाँका निकट रहेका यहाँका मित्र अनुयायीहरूले के भन्नुहुन्छ त? अब हामी एकैछिन सेयर एन्ड केयर सेगमेन्टमा जान्छौँ। दर्शकवृन्द, सेयर एन्ड केयर।
उहाँहरूलाई देख्दाखेरि यस्तो लाग्छ कि एउटा म्यारिड कपाल, एउटा जोडी यस्तो पनि हुनसक्छ भन्ने चाहिँ लाग्छ कि, किनभने यत्रो वर्ष भइसक्यो उहाँहरूको विवाह भएको, अहिलेसम्म उहाँहरूको चाहिँ एकदम भन्छ नि अब कपाल बिचमा त यसो झैझगडाहरू हुन्छ, परालको आगो यस्तो यस्तो भन्छ नि, उहाँहरू चाहिँ एकदम बाजाबाज गर्नुभएको, एकदमै उहाँहरू आर्गुमेन्ट गर्नुभएको नि, डिस्कसन परेको म अहिलेसम्म मलाई थाहै छैन, मैले देखेकै छैन, सुनेकै छैन। एउटा म्यारिड लाइफलाई चाहिँ एकदमै मेन्टेन गरेर ब्यालेन्स गरेर अगाडि लैजानुको लागि चाहिँ उहाँहरू दुवैजना एकदमै सबल हुनुहुन्छ, सफल हुनुहुन्छ। यसको लागि चाहिँ उहाँहरू दुवैजना एकदमै जिम्मेवार हुनुहुन्छ जस्तो मलाई लाग्छ। किनभने कहिले केही कुरा सधैँ राम्रै हुन्छ भन्ने छैन नि, सबै कुरा कुनै पनि कुरा अलिकति अप एन्ड डाउन हुने बित्तिकै अब कहिले दिदीले म्यानेज गर्नुहुन्छ, कहिले भिनाजुले म्यानेज गर्नुहुन्छ, त्यसैले दुवैजना बराबर जिम्मेवार हुनुहुन्छ जस्तो लाग्छ।
म विगत 14 वर्षदेखि गुरु डाक्टर योगी विकासानन्दको सङ्गतमा छु। त्यो सङ्गतमा आउँदा म अस्वस्थ थिएँ र पछि उहाँसित जोडी जाँदा मेरो स्वास्थ्यमा केही चेन्ज हुँदै गयो। त्यसपछि त्यो चेन्ज हुँदै गइसकेपछि म उहाँको लामो सङ्गत गरिराखेँ र त्यो चेन्ज भइसकेको अवस्थामा मैले के भेटेँ भन्दाखेरि त्यो जुन जीवन साथी हुन्छ त्यो जीवन साथीको त्यसमा ठुलो भूमिका हुने रहेछ। किनकि गुरुदेवभन्दा अगाडि मेरो जीवन साथी भए पनि मैले जीवन साथीको महत्त्व बुझेको थिएन। जब उहाँहरूको त्यो जीवन साथीको जुन आन्तरिक र बाह्य कुराहरू मैले भेटेँ त्यसैबाट म धेरै नै खुसी भएर मैले त्यसपछिको अवस्थामा मैले परिवारमा पनि एउटा जीवन साथीलाई बदल्ने कला सिकेर उहाँकै प्रेरणाबाट मैले पारिवारिक साधना, जसलाई फ्यामिली मेडिटेसन भनेर मैले विगत 5 वर्ष चलाइरहेको छु। त्यसकारण उहाँहरूको जीवन साथी, जीवनको जुन मर्म छ, जुन धर्म छ, जोइपोइको जुन सुसम्बन्ध छ, त्यो यति गहन छ, यति अध्ययन लायक छ, त्यो शब्दमा व्यक्त गर्न सकिँदैन। त्यो सङ्गतबाट र उहाँहरूको दिनचर्याबाट धेरै कुरा थाहा पाउन सकिन्छ। त्यसबाट म धेरै नै प्रभावित छु।
कुनै पनि फिल्ममा, चलचित्रमा के हुन्छ भने प्रेम हुन्छ, बिहे हुन्छ, फिल्म एन्ड हुन्छ। किन एन्ड हुन्छ भने खासमा त्यो पछाडि टुटुर मुटुर बढी हुन्छ, प्रेम त्यहाँ ज्यादा हुँदैन, सङ्घर्ष ज्यादा हुन्छ। तर यो यस्तो जोडी हो जो विवाहपछि पनि फिल्म कन्टिन्यू हुन्छ अथवा प्रेम त्यस्तो छ, त्यस्तो देख्छु म। यस्तो जोडी सायदै बिरलै यस्तो जोडी संसारमा छ मेरो आँखाले, जसले चाहिँ विवाहपछि पनि त्यो गहिराई, प्रेमको गहिराई महसुस गर्छ एकअर्कामा। जस्तो उहाँ सधैँ लजालु नयाँ दुलै जस्तो सधैँ लजाइराख्नुहुन्छ उहाँको अगाडि, अनि उहाँ जिस्काइराख्नुहुन्छ नयाँ दुलै जस्तो होइन। त्यसपछि उहाँले यति गहिरो गरी त्यो परिवारका अन्य सदस्यहरूलाई प्रेम गर्नुहुन्छ, घरभित्रका सदस्यहरू, सासू भयो, अरू उहाँका आफन्तहरूलाई। त्यो कुनै मैले कथामा पढे जस्तो या कुनै उपन्यासमा पढे जस्तो या कुनै चलचित्रमा हेरे जस्तो त्यस्तो दृश्य लाग्छ। खासमा उहाँहरूको लागि शुभकामना या चाहिँ उहाँहरूको जीवन एकदम भव्य होस् भन्नै पर्दैन, उहाँ स्वयंमा भव्य छ, स्वयंमा प्रेमिल छ, स्वयंमा रोमाञ्चकपूर्ण लाइफ छ उहाँहरूको। त्यसकारण हामीले त त्यो देखेर सिक्ने हो हाम्रो जीवन कसरी उहाँहरू जस्तो जोडी होस्, किन हामी सबैको जोडी छ, त्यो जोडी उहाँको जोडी जस्तो हाम्रो जोडी पनि होस् भन्ने हामीले सिक्ने हो। उहाँ त अलरेडी राम्रो हुनुहुन्छ।
दर्शकवृन्द, भर्खर प्रस्तुत सेयर एन्ड केयर सेगमेन्टबाट यहाँहरूले देख्नुभयो कि यति सबल र सफल जीवनसाथीको जोडी साँच्चै नै कुनै दैवको आँखा नलागोस्, लाग्ने पनि छैन र अरू हर कोही दम्पतिले, हर कोही जीवनसाथीले यो अनुसरण गर्न सिकियोस् र हामी पनि त्यत्तिकै सुखी र सुखद बन्न सकियोस् भन्ने कामना गरौँ। साँच्चै नै अहिले भर्खर यहाँहरूको बारेमा धेरै साथीहरूले बोल्नुभयो होइन, असाध्यै प्रेरणादायी थियो। हामी साँच्चै नै प्रभावित छौँ र हाम्रा दर्शकहरू पनि सायद योबाट प्रभावित हुनुभयो होला। गुरुदेव, अब अलिकति प्रसङ्ग फेर्न चाहन्छु, किनभने ज्ञान विज्ञान, आर्ट साइन्स सबै कुराको भुक्तभोगी भइसक्नुभयो। किताबी ज्ञानले मात्रै हुँदैन, यो संसारको व्यवहारिक ज्ञान गर्नुपर्छ। त्यस्तै संसारलाई बदल्नु छ भने आफैबाट पहिला त्यो सुरुवात गरौँ भने त्यो प्रेरणा, त्यो सोच कहाँबाट आयो?
यो सन्दर्भमा म आध्यात्मिक यात्रा गरिरहँदा मैले के देखेँ भन्नाले मेरो चारैतिर मान्छेहरू विभिन्न किसिमबाट मलाई चित्त नबुझ्ने काम गरिरहेका हुन्छन्, तर यिनीहरूलाई जति सम्झाए पनि उनीहरूले पनि उल्टो मलाई सम्झाएर ल्याउने,
ए जे सम्झायो उल्टो
उल्टो सम्झाउने भनेपछि मान्छे अरूलाई त चेन्ज गर्न नसक्ने रहेछ।
भनेपछि आफूले आफूलाई पो ठिक।
ओ यो मान्छेमा अलिकति आध्यात्मिक चेत आउनुपर्छ है, आध्यात्मिक चेत, अलिकति योग, अलिकति प्राणायाम, अलिकति ध्यान उनले रेगुलर गर्ने जोही पोही दुवैले, र अनि चाहिँ बेडमा चाहिँ अलिकति तन्त्रलाई सिक्ने हो भने त्यो जोडी संसारको सबभन्दा सुन्दर जोडी हुन्छ। यो हाम्रो अनुभवले बताएको कुरा भयो र यो हामीले यो अनुभवलाई सेयर पनि गर्न चाहन्छौँ संसारसँग है। हामीले पाएको कुरा चाहिँ यो हो। अनि यस्ता कुरा सुन्दाखेरि पत्रकारहरूले बेला बेला सोध्छन्, होइन तपाईँहरूको यो जति पनि कहानी छ नि, यो कहानी बाहिर किन आएन त है, पहिलोचोटि त आउँदैछ, किन आएन त भन्दा अनि म के जवाफ दिने गर्छु भन्नाले, लैला मजनु अमर प्रेम कहानी, रोमियो जुलियट, हिर राजा है, मुना मदनकै कुरा गरौँ, यी जम्मै अमर कहानी किन भयो त भन्दा उनीहरू जम्मै मरेर गए।
ए राजा सबै हो।
यिनीहरूले बिहे गरेको भए झगडा गरेर बस्थे है। तर हाम्रो प्रेम कहानी चाहिँ किन अमर भएन त भन्नाले हामी अहिले जिउँदो छौँ क्या,
जिउँदै हो, दैवको आँखा नलागोस् त्यो गुरुदेव है। अमर हुनको लागि फेरि अहिले तुरुन्तै गुरुदेव अमर नहुनुहोस् बरु।
हामी जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद। सही कुरा। गुरुआमा रमाइलो लाग्छ, घरमा पनि यस्तै हो, बच्चाहरूसँग पनि यस्तै हो। बच्चाहरू हाँस्छन् यसरी नै, खुसी मान्छन्।
छोरा त अति खुसी मान्छन्, ठ्याक्कै उहाँ जस्तै, छोरी चाहिँ अलिक कम छ म जस्तै।
कस्तो राम्रो है। गुरुआमा अहिले हजुरलाई गुरुदेवले 10 लाख रुपियाँ ल्याएर हातमा दिनुभयो होइन, जुन हामीले सामाजिक काम गरिरहेका छौँ त्यो छोड बाँकी जे गरे पनि गर भनेर गुरुदेवले भन्नुभयो भने हजुर के गर्नुहुन्छ?
हजुर, म त्यही पैसा लिएर उहाँको हातमा राखिदिन्छु।
लौ ला गुरुदेव त्यो पैसा फेरि आफ्नो हातमा आयो भने के गर्नुहुन्छ?
अब पहिलो कुरा यो उहाँले भन्नु खोजेको कुराको आशय मात्रै बुझौँ, यो हाइपोथेटिकल क्वेसन भयो होइन। भनेको मतलब अर्को पोइन्ट चाहिँ के त भन्नाले पैसोको मामलामा हामी दुवैमा कतै पनि एट्याचमेन्ट छैन। अर्को हाम्रो समस्या नहुनुको कारण त्यो, हाम्रो बिचमा झगडा कहिले पनि नहुनुको एउटा अर्को कारण के त भन्नाले मनीको सन्दर्भमा मैले पनि परवाह गर्दिनँ, उहाँले पनि परवाह गर्नुहुन्न। त्यो नगर्न साथ नभए पनि, किनकि कुनै एउटा कालखण्ड थियो सर, जब मैले ट्रेनिङ दिन्थेँ गोदावरी जाने अगाडि 200-200 300-300 विद्यार्थी हुन्थ्यो, हरेक विद्यार्थीसँग 2000 रुपियाँ 3000 रुपियाँ लिन्थ्यौँ, त्यो भनेको लाखौँ हुन्थ्यो।
फी हुन्छ।
महिनामा हामीले 4-5 लाख रुपियाँ त मजाले कमाइरहेका हुन्थ्यौँ है। एउटा कालखण्ड त्यो थियो। तर अहिलेको यो कालखण्डमा हामीले पैसा कमाइरहेकै छैन। किन त भन्नाले अहिले हाम्रो जम्मै क्लास चाहिँ फ्री क्लास चाहिँ दिइरहेका छौँ, समाज सेवाको हिसाबले गयौँ।
सर्भाइभ कसरी हुन्छ गुरुदेव?
सर्भाइभ हामीसँग जति छ, जस्तै हामीसँग बालबाट उठ्ने केही पैसा आउँछ नि, त्यो पैसोबाट थोरै पैसाबाट खान बस्न परिवार चलाउनु पाए पुग्यो, संस्था चलाउनु पाए पुग्यो भनेर बसिरहेका छौँ होइन त सर। यस्तो अहिले त्यो तुलनामा त अहिले त हामी खत्तम, गाडी बेच्दैछौँ हामीले, किनकि त्यो ड्राइभरलाई चाहिँ पे गर्ने अथवा गाडीलाई पाल्ने अवस्था छैन। तर we are happy, त्यो सबै गर्दा पनि, हुँदाखेरि पनि we are happy, नहुँदा पनि we are happy, किनकि हामी दुवैमा चाहिँ त्यो फिजिकल भौतिक एट्याचमेन्ट चाहिँ छैन।
नहुँदा पनि
किनकि त्यो आनन्द त हामीले चाहिँ बिहान योगमा लिन्छौँ, बेलुका तन्त्रमा लिन्छौँ।
पटक्कै भएन। त्यो शाश्वत चिज हो होइन। कतिले अभिव्यक्त गर्दैनन्, कतिले अभिव्यक्त गर्छन् होइन। हजुर चाहिँ आनन्द पर्दैन।
तन्त्र भनेको आनन्द के, तन्त्रको अर्थ धेरै लाउनु पर्दैन, त्यत्तिकै आनन्द रहनु त्यो महामुद्रा हो। जे गरे पनि नगरे पनि।
कस्तो राम्रो कला, साहित्य, गीत, सङ्गीत, त्यसपछि आध्यात्मिक कुरो, ज्ञानको, विज्ञानको हरेक कुराको ज्ञाता हुनुहुन्छ। अब हामी सबै कुरा त अहिले यो छोटो समयमा प्रस्तुत गर्न सक्दैनौँ, तर गुरुदेवबाट कविता वाचन नगरिकन कार्यक्रम बिट मार्यौँ भने त अपुरो अधुरो हुन्छ।
That's it.
भूमिका नबाँधिकन गुरुदेवबाट हामी कविता सुन्न चाहन्छौँ।
समाजसँग के कुरा, म कालसँग लड्छु है। समाजसँग के कुरा, म कालसँग लड्छु है। तिमी खुसी हुने भए हजारपल्ट मर्छु है।
खुसी लाग्यो हजुरलाई?
एकदमै।
किनभने खुसी हुने भए त हजार साल हुनुपर्ने हो। अब गुरुआमाको लागि गुरुदेवले यत्रो तारिफ गरेर कविता वाचन गरिसकेपछि अब कार्यक्रमको बिट मार्ने बेलामा गुरुदेवबाट एउटा अनुरोध त गुरुआमालाई पनि हुनु पर्यो। उहाँ जुन कुरामा पोख्त हुनुहुन्छ नृत्य कलामा, होइन, त्यो नृत्य कलामा पोख्त भएको कारणले पनि गुरुदेवले उहाँलाई
ओहो, डेफिनेटली मैले पनि भन्नुपर्ने कुरा हो, किनकि मैले उहाँलाई स्वर्गबाट धरतीमा कल्पनामा उतारेको थिएँ। त्यो बेला उहाँ नाचेर आउनुभएको थियो है।
हो, जसरी कैलाशजीको होइन शिवजीका लागि पार्वती आउनुभएको थियो।
त्यस्तै पार्वती त्यस्तै उहाँ पनि नाचेर आउनु भएकोले अनि पछि थाहा भयो कि उहाँ नाच्नुहुन्छ, नाचमा कम्पिटिसनमा फर्स्ट फर्स्ट प्राइज पनि पाउनु भएकै विद्यार्थी कालमा। अनि त्यसपछि हामी आश्रममा बस्दाखेरि पनि चर्या नृत्य उहाँले देखाउनुहुन्थ्यो, सिक्नुहुन्थ्यो। त्यसकारण
गुरुदेव यसो त होइन, बिहा अगाडि गुरुआमाले खुब नृत्य सिक्नुभयो अरे, राम्रो नाच्न सिक्नुभयो अरे। अनि उहाँलाई कुनै पत्रकारले सोध्यो अरे तपाईँ यति राम्रो नाच त्यतिखेर किन सिक्नुभयो भन्दा बिहापछि श्रीमान नचाउनको लागि।
त्यो हजुरको मामलामा लागु होला,
तर यो जीवनसाथीलाई लागु हुँदैन।
तर हामीले दुवैले दुवैलाई नचाउँछौँ है,
हामी दुवै नाच्छौँ।
दुवै नाच्छौँ।
ल, दुइटै नाच्ने र नचाउने त हेर्नु नै छ। यहाँहरूले आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, हामी अत्यन्त खुसी छौँ। कार्यक्रमको अन्तिम बिट मार्ने बेला यहाँको नृत्य हेर्नु नै छ। हामी आभार प्रकट गर्न चाहन्छौँ है। दर्शकवृन्द, एउटा उदाहरणीय जोडी जसले जीवन जिउन जानेको छ, सही अर्थमा जीवन जिउन जानेको छ। सामान्य जीवनसाथीले यो रूपलाई उदाहरणको हिसाबले पनि लिन सक्दैन, किनभने सामान्य मानव जीवनभन्दा माथिल्लो तहको एउटा जीवन भोगिरहेका जीवनसाथीहरू, जसमा कला छ, विज्ञान छ, अनुभव छ, अनुभूति छ, जीवन छ, सङ्घर्ष छ, सब चिज छ र पनि सबैभन्दा पर एउटा खुसी छ। खुसीभन्दा पर केही पनि नदेख्ने यो जोडीसँगको भलाकुसारी कार्यक्रमलाई आज बिट मार्ने बेला भइसकेको छ। अर्को साता अर्को अन्य जीवनसाथी अतिथिका साथ प्रस्तुत हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। अरे साँच्चै नै खुसी लागेको कि साँच्चै नै कस्तो।
म पनि कलाकार सर।
पिरतीका कथा।